पाकिस्तानी फ्रेंड्स बना लिए, मुझे हिंदी अच्छी तरह आती है, इन लोगों को उर्दू बोलते हैं। तपाईँहरू मलाई साइडबाट देख्नु भएन नि त अहिलेसम्म। प्रायः मान्छेहरूले म हेर्दाखेरि बहुत यो भ्यालेन्टाइनसम्म पनि मेरो लभ परेन भने मैले दुईवटा कुरा मात्रै एउटा कुरा काटेर फाल्छु होइन। 2 लाख सब्सक्राइबर पुग्ने बित्तिकै स्टोरीहरू सुनाउँछु भन्थेँ। मसँग दुईवटा स्टोरी छ स्टकमा है। के छ मेरो घोडो दाजुभाइ, welcome back. गाना लगाउनु मिल्दैन, फेरि कपिराइट लाग्छ नि त, गाह्रो छ हजुर, गाह्रो छ, के गर्ने। के छ मेरो घोडो दाजुभाइहरू, नाके आइसक्यो आज पनि नयाँ भिडियो। सानो खालको है, सानो खालको। बिहान उठेर अरूले मम्मीको गाली खान्छन्, आफूले भयो म अन्डा खान्न क्या भन्दा नि साथीभाइले होइन मेरो तर्फबाट भयो नि खाने यार आज त यार भनेर जबरजस्ती अन्डा खुवाउँछन् साथीभाइहरूले। मर्निङमा टक्कै यसरी घाम है, हेर्न कस्तो चिटिक्काको देखेको छु नि। आज फेरि म महँगो स्नेकर है, स्नेकर ल्याम्म 17,000को जुत्ता है, 17,000को जुत्ता। तपाईँहरूको एउटा साइकल जान्छ यसमा, 17,000 जुत्ता है, 17,000। ट्र्याक चाहिँ चेन्ज गरिनँ, धेरै दिन भइसक्यो, धेरै दिन भयो ट्र्याक चेन्ज नगरेको। हिजो त धेरै दिन ट्र्याक चेन्ज गरेको, धेरै दिन भएर मैलो भएर एलर्जी भएर चिलाएको चिलाइ चिलाएको चिलाइ काउसो बिचरा चिलाएको चिलाइ गरेर तातो पानी आउँछ क्या हाम्रोमा, तातो पानीले सफा गरेर टक्क सुतेको त आनन्दसँग निन्द्रा लाग्यो जम्मा 6 घन्टा। फेरि सुत्ने भनेको 6 घन्टा हो है। हेर्नुहोस्, अब बिहान उठ्यो 7 बजे उठ्यो अनि तोनेरीबाट सिबिया पुग्यो है, गाह्रो छ है, गाह्रो छ है, गाह्रो छ है। अनि 2 लाख सब्सक्राइबर पुगिसकेपछि चाहिँ मैले के सोचेको भने एउटा स्टोरी, अब स्टोरीहरू पनि भन्ने होइन, मलाई स्टोरीहरू पनि गर्न मन लाग्छ। मैले लेखेको स्टोरीहरू चाहिँ नेपालमा डायरी छुट्यो मेरो, अब डायरी आउँछ नेपालबाट छिटै नै। अनि 11-12मा पढ्दाखेरि चाहिँ मेरो क्रससँगको म स्टोरी चाहिँ सुनाउन चाहन्छु होइन। सायद अब उसले पर्मिसन देला नदेला, उसलाई सोध्यो भने त दिँदैन, त्यही भएर सरप्राइज हो होइन। नाम नलिएपछि त मलाई बालै भयो भने एउटा स्टोरी पार्ट अफ लाइफ होइन, हानिदिने हो नि त। 2 लाख पुगेपछि त्यो एउटा स्टोरी, उसँगको स्टोरी मलाई सुनाउनु मन छ होइन, त्यो सुनाउँछु म। एक्लो छु होइन, कोही साथी पनि छैन। साथी त साथी भन्ने कुराहरू युट्युबरहरूको साथीहरू खासै हुँदैन क्या। त्यही भएर साथी चाहिँ कमाऊ, साथी चाहिँ कमाऊ, किनकि पानी खुवाउने भनेको साथीले हो है, पानी खुवाउने भनेको साथीले हो है, दुःख पर्दा साथ दिने भनेको साथी। साथी किन भन्छ, हरेक कुरामा साथ दिने भएर त साथी बनायो भने। साथीलाई नै गलत यसको सङ्गत त नगर, यस्तो त्यस्तो कहिले पनि नसोच्नुहोस् है, त्यस्तो सोच्नु हुँदैन। साथीले हो पानी खुवाउने नै साथीले हो, लास्टमा अन्तिममा घाट जाँदा साथीले नै लान्छ। कति मान्छेको त छोरछोरी पनि साथ हुँदैन, बुझेन? साथी भनेको त साथ दिने मान्छे साथी हो, चाहे त्यो बुढो होस्, चाहे त्यो काका होस्, चाहे त्यो हजुरबाको उमेरको होस्, चाहे त्यो बच्चा होस्। साथी भनेपछि all in one good and friend सक्यो। यो तपाईँहरू मेरो साथी हो, म तपाईँहरूको साथी हो, that's it. एकदम यहाँ पनि हरन हान्न छोडेन है मैले भ्लग गर्दाखेरि। नानघाटको पुलको सम्झना आउँछ कि यो पुल देख्दाखेरि। तर मेरो लभ चाहिँ कहिल्यै नपर्ने भयो कि हुन्छ नि। लाइक अब जीवनमा मैले धेरै मेहनत गरेँ कि मेरो लभ परोस् भनेर, मैले यति प्रार्थनाहरू गरेँ, यति मेहनत गरेँ है। अब त मेरो लभ पर्छ भनेको लभै पर्दैन यार, कहिले लभ नपर्ने भयो मेरो यार। यत्रो केटीहरू छ नि यार, राम्रो राम्रो केटीहरू यार, कसैले मलाई हेरेन यार। के म साँच्ची नै नराम्रो छु र? म त्यस्तो नराम्रो त छैन नि यार। एउटा गर्लफ्रेन्ड त डिजर्भ गर्छु नि म। अनि भ्यालेन्टाइन आयो है सबैले है, चितवनको त्यो हाउस कति फुल हुने होला, सबको लभ पऱ्यो है, सबजना रोमान्टिक भए, सबजना राम्रो भयो है। आफ्नो त न कहिले लभ पर्छ न कहिले केटीको म्यासेज आउँछ। बन्जर जमिन के मरुभूमिमा पानी नआएको जस्तो भएछ आफ्नो शरीरमा है, आफ्नो फोन मेरो म्यासेन्जरमा है। बरु मरुभूमिमा पानी पर्ला, मेरो म्यासेन्जरमा कहिले पानी परेन कि, दुई थोपा पानी परेन कि। वर्षमा दुईवटा केटी बोल्छन् यार, त्यही पनि भाइ भ्लग राम्रो छ भनेर गइदिन्छन्। भित्रबाट चित्त दुख्छ नि जब यो न त साथी छन् न केटी साथी छन् है। दुईजना नेपाली दिदीहरू देखेकै सुब्बामा है, अनि एउटा दिदी चाहिँ हाँस्नुभयो, अनि के भन्नुभयो भने यो लेखेको थिएँ कि मैले होइन, भात पाइन्छ कि यस्तो डल्लो किनेर भात खानुपर्छ। अनि यस्तो रे भाइ हाँस लाएर किन भनेको त मेरो साथी तिम्रो भ्लगमा देखियो त, मेरो पसल पनि देखियो रे होइन। अनि त्यो दिदी मेरो भ्लगमा देखिरहेको रहेछ, तर मैले नोटिस नगरेको। अब कहिले बोल्न चाहिँ बोलेको छैनौँ हामी, तर त्यो दिदी चाहिँ मेरो भ्लगमा देखिनु भएको अरे के। अब म त कन्फ्युज भएँ। दामी देखिन्छ यार यहाँबाट सिन, आँखाले देखा जस्तो त हुन्न नि त। अहिले म यहाँ हिँड्दाखेरि यस्तो प्रोफेसनल देखिया कि हुन्छ नि, हाइफाई, यो त रिच किड हो, ए ओल्तिरको पोल्तिरको बिल्डिङ सब यसको जस्तो देखिया कि। तपाईँहरू मलाई साइडबाट देख्नु भयो। दौडिनु पर्दैन किनकि अझै 9 19 कति 11 मिनट बाँकी छ। 11 मिनट भए 15 मिनटको बाटो हो कलेज, मजाले आनन्दसँग पुगिन्छ। थकेला धेरै दौडेर, किनकि आज म अघि एकदम फास्ट आएँ नि त। अनि अघि म 7 मिनट छिटो ट्रेनमा आएपछि अरू बेला 5 मिनट 5 मिनट रहन्थेन टाइम, आज आनन्दसँग चिलमा जाने कलेज। अनि नेपालमा जस्तो देखेँ है मैले यहाँ चाहिँ पछाडिको ग्याजङ र गुजुङ ग्याजङ र गुजुङ। यहाँको त इन्जिनियरिङ नै राम्रो छ नि त।
हाम्रोतिर त आमामा कुन तार कता हो, कुन तार कता हो दाइ है। त्यसैमाथि झन् माकुराले जालो लगाएको हुन्छ, त्यहाँनिर चाहिँ झन् भँगेराले गुड बनाएको हुन्छ, अनि कागले फुल चोर्न आउने त्यहीँ। उस्तै पऱ्यो भने घर नजिक हुन्छ भने त घिरौँलाको झालै बनाइन्छ त्यहाँ। मसँग दुई तिनवटा स्टोरीहरू चाहिँ स्टकमा छ, मैले लेखेर राखेको छु। यो रानीको राज्य भन्ने चाहिँ मैले लेखेर राखेको छु होइन। मलाई हजुरबाले सुनाउनुहुन्थ्यो आगो ताप्दाखेरि बुढापाकाको, म पुरा बच्चामा हजुरबा भनेपछि रुखकै फेरि हजुरबा लभर हो क्या म। पहिला सानोमा त हजुरबाको जुठो नखाइ नआउने, हजुरबाले स्कुल पुऱ्याउनु नभ्याउनु। हाम्रो हजुरबाले झाली गरेर 3 वर्षमा एक कक्षा पढाए मान्छे हो, 9 दुईचोटि पढेर पनि 17-18 वर्षमा मैले 12 दिएको। पढाइ छिटो छिटो भएर बिग्रिएको क्या मेरो, ढिलो पढेको। मेरो दाइ 7 वर्षमा पढेको, अहिले इन्जिनियर पढ्दैछ होइन। अझ 11 वर्षमा पढायो भए मेरो त अहिले पाइलट हुन्थ्यो। त्यो हिसाबले कुरा गर्ने हो भने त ल हेर्नु न कस्तो मिलेको छ कि। त्यो सधैँ ढिलो पढाउने, म त मेरो छोरालाई 50-60 वर्ष भएपछि बल्ल भर्ना गर्ने हो। दाजुभाइहरू अब यो भातलाई एक सय कति 40-50 कति पर्छ। बुङ्गुरको स्वाद हुन्छ कि होइन, मिठो हुन्छ। डिसपोइन्ट भयो यार, आज म बोल्न पनि सकिरहेन भिडियोको अगाडि है। हुँदो रहेछ, म धेरैचोटि भएको छु, एकचोटि म चितवनमा पनि दुईचोटि तिनचोटि डिसपोइन्ट भयो कि युट्युबको कामले। हुन्छ, सबैलाई हुन्छ पर्सनल लाइफमा। मैले पो प्लेटफर्म छ, मैले देखाउने प्लेटफर्म छ, मैले देखाएँ होइन। कहिलेकाहीँ आफै बोल्न मन लाग्दैन रहेछ क्या आफैलाई, कहिलेकाहीँ आफै बोल्न मन लाग्दैन, साइलेन्ट भएर बस्न मन लाग्छ, शान्तसँग आफ्नो काम गर्नु मन लाग्छ। टेन्सनले अलिकति खान पनि मन लाग्दैन कि फेरि। मजाले खाना चाहिँ टन्न खानुपर्छ, घर सुत्ने हो। भोलि बिहान फेरि 6 बजी उठेर दिनदिनै जस्तो भागदौड गर्नु छ। अनि मसँग एउटा पोडकास्ट छ है, पोडकास्ट गरेको छु मैले है। तपाईँहरूलाई मन पर्ला नमन पर्ला, मिस्टेकहरू छ, मैले बनाएको छु होइन, तर त्यो गल्तीहरू पनि हुनसक्छ, माफ गरिदिनु होला त्यो चाहिँ होइन। म चाहिँ त्यो 2 लाख सब्सक्राइब पुगेपछि हाल्ने भनेर राखिरहेको छु। सुरुमा चाहिँ 1 लाख पुगेपछि हाल्ने भन्थेँ, त्यसपछि 1 लाख पुग्ने बित्तिकै म जापानमा थिएँ नि त, अनि त्यही भएर त्यो भिडियो चाहिँ हाल्न पाइनँ। त्यो भिडियो अब म 2 लाख पुग्ने बित्तिकै हालिहाल्छु। पोडकास्ट छ, त्यो सब कस्तो छ मलाई थाहा भएन, तपाईँहरूले हेरेपछि तपाईँको रियाक्सन दिइहाल्नुहुन्छ तपाईँहरूले। नराम्रो रहेछ भने पनि माफ गरिदिनु होला। अनि कहिलेकाहीँ हुन्छ डिसपोइन्ट है। अनि आज अलिकति आफूलाई पनि बोल्न अड्लाइरहेको छ कि, बोल्ने त्यो भित्रबाट आत्मादेखि एनर्जी नै आएको छैन। कहिलेकाहीँ हुन्छ त्यस्तो, तपाईँहरूलाई पनि हुन्छ, कहिलेकाहीँ त एक्लै बस्नु मन लाग्छ होइन। मेरो घरतिर के कस्तो छ, सबै ठिक होला होइन। घर छेउको लाउरे अङ्कल, सधैँ दोकान दादा मलाई जिस्काउँथे, धेरै सम्झना छ गाउँको सबैजनालाई, दाजुभाइहरू, गाउँतिरका पाहाडतिरका आफन्तीहरू, हजुरबा हजुरआमा, ठुलोबा माइलोबा सबजनालाई। अनि भोलिबाट चाहिँ अलिकति चेन्ज हुन्छ भ्लग स्टाइल है। सिरियसली नै अबबाट मेरो मुखबाट छाडा शब्दहरू कहिले पनि निक्लिँदैन। मैले धेरै गल्तीहरू गरिसकेँ सोसियल मिडियामा आएर होइन, धेरै गलत कुराहरू पनि बोलिसकेँ। अबबाट यस्ता असभ्य शब्दहरू पनि म कहिले पनि बोल्दिनँ। आजसम्म कसरी बोले बोले अब आफ्नो नेचुरल ह्याबिट भयो कि त्यो, म त्यस्तै सोसाइटीमा हुर्केँ, म त्यस्तै साथीभाइको सङ्गत गरेँ भनेर पनि हुँदैन कि यस्तो कुराहरू। साथीभाइको सङ्गतले कहिले पनि गलत हुँदैन, गलत हुने नहुने भनेको आफूमा भर पर्ने हो होइन। आफू कसरी छु, म नै गलत भएपछि त मैले आफ्नो साथीहरूलाई गलत दिएर कहिले पनि दोष दिएर लागेन नि त त्यो कुरा त। गाउँमा भएको एक्लै हिँड्न कस्तो डर लाग्थ्यो र अहिले रातिमा, तर विदेशमा आफै सिकाउँछ हरेक कुरा जिन्दगीले। भोलि बिहान अब अलिकति रेस्ट लिन्छु, मजाले आनन्दसँग रेस्ट लिन्छु। डिसपोइन्ट हुनुभन्दा रेस्ट गरेको बेस्ट हो। कस्तो मिलेको, रेस्ट गरेको बेस्ट हो। भ्लग सेयर सब्सक्राइब के गर्न सकिन्छ गरिदिनु होला है, सबैजनाले सब्सक्राइब गरिदिनु होला। मोबाइल यस्तो सिधा पाऱ्यो भने लाइक गरिदिनु होला भिडियोलाई, कमेन्ट एउटा मिठो छोडिदिनु है। केही भन्नु छ पर्सनल्ली सम्झाउनु छ भने इन्स्टाग्राम मेसेज गर्नु, फेसबुकमा मेसेज गर्नु। ल take care all of you, good night everyone. घरको काम गर्नुहोस्, आफ्नो आमा बुवालाई माया गर्नुहोस्, सब सामान सबजनालाई thank you so much, all the best, take care everyone, keep loving. सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Thank you so much for all,